सर्भिस दिइरहेको छ त।
हाम्रो फ्राई राइस आयो साथीहरू, फ्राई राइस।
केही गएन भने त 9 बजे नै सुत्छु।
साथीहरू, हामी चाहिँ फेरि आज चिलबिल कि चिलबिल होटल कि होटलमा के अरे दाइ, फ्राई राइस खानु।
चिल पिल।
चिलपिल फ्राई राइस खाँदैछौँ हामी। मिठो छ ल आजको।
जे मिठो बनाउनुहुन्छ यहाँ चाहिँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ साथीहरू खानालाई। हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू, अर्थात् कोरियन बोयको युट्युब च्यानलमा। एक्सक्युज मी साथीहरू होइन, सर्वप्रथम त यहाँहरूलाई 2083 सालको हार्दिक हार्दिक मङ्गल एन्ड शुभकामना भन्न चाहन्छु। यहाँहरूको अबको दिनहरू चाहिँ एकदमै राम्रो बितोस्, सुख बितोस्, शान्त बितोस्, स्वस्थ रहोस् अनि हजुरले चिताएको चाहिँ एकदमै पुरा होस् भन्न चाहन्छु भन्दै आज साथीहरू होइन, म चाहिँ एक गते यसो घुम्न जाँदैछु। त्यसपछि मलाई चाहिँ कहाँ जानु मन छ, आज चाहिँ म चाहिँ चिलबिल होटलमा फ्राई राइस खान जाँदैछु। एकदमै राम्रो छ, नानाले दामी बनाउनु साथीहरू, दामी बनाउनुहुन्छ होइन, तपाईँहरू पनि त्यहाँ आउन सक्नुहुन्छ भन्दै आज चाहिँ म त्यहाँतिर जान्छु। म कस्तो खान्छु चिलबिल होटलमा गएर फ्राई राइस, त तपाईँहरू अबको भिडियोमा है त साथीहरू।
म चाहिँ बाँड्छै भनेन नि।
यस्तो छ है चिकन फ्राई राइस। फेन्टा खाइसक्नुभयो चन्द्र दाइले चाहिँ, सुमन दाइले चाहिँ चिया खानुभयो, मिल्टी चिया खानुभयो। ल चेस दुईजना, नाइस।
भाइरल।
अनि यहाँ चाहिँ हाम्रो यसलाई के भन्छ दाइ, पफ के अरे पपकर्न पनि हामीले खाइसक्यौँ है, पपकर्न पनि खाइसक्यौँ।
पपकर्न।
नाइस। आज फेरि आज हामी चिलबिल होटलमा छौँ साथीहरू। एकदमै राम्रो छ, एकदम मिठो मिठो खानाहरू पाउँछ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है साथीहरू।
अन्त
नाना बाँड्नु न, सेलाउँछ कि अहिले, सेलायो भने फेरि तोङ्बा।
धन्यवाद।
यता चाहिँ हाम्रो सङ्गम नाना साथीहरू, तपाईँलाई सर्भिस दामी दिन्छ, आउनु सक्नुहुन्छ है चिलबिल होटलमा। तोङ्बा पनि पाउँदो रहेछ। यता राम्री राम्री छे। ल नाना खानु हामी।
सर्भिस दिइरहेको छ त।
हाम्रो फ्राई राइस आयो साथीहरू, फ्राई राइस।
केही गएन भने त 9 बजे नै सुत्छु।
अनि सर्कल छ नि के अरे?
चिलबिल होटलको मोमो दाइले
ए मम्मी लगेर कस्तो बिल्ला गरेर।
आफूहरू कुन हो? आफू त
चिलबिल होटलको नानाको खै
निस्केर
चिलबिल होटलको मोमो।
सिल खाने अनि त्यसो भने
खाएको ल।
मिठो रहेछ। यो चाहिँ फ्राई राइस साथीहरू।
सबै जलाउँछ।
आज चाहिँ हामी चाहिँ चिलबिल होटलमा नाना थोरै भयो कि मैले लगाइदिएँ, लगाइदिएँ।
तिनीहरूले किन भन्नु? तिनीहरूले किन भन्नु? प्यार पुरा उयो।
एउटै हो नि फेरि। एउटै हो, त्यसको मेरो पैसा
मैले उयो गरेँ खाना।
खाएको ल।
छोरी।
जुठो हुन्छ।
मधु सुमन दाइ।
साथीहरू, हामी चाहिँ फेरि आज चिलबिल कि चिलबिल होटल कि होटलमा के अरे दाइ, फ्राई राइस खानु।
पिल चिल पिल।
चिलपिल फ्राई राइस खाँदैछौँ हामी। मिठो छ ल आजको।
जे मिठो बनाउनुहुन्छ यहाँ चाहिँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ साथीहरू खानालाई है।
अस्तिको हाल्यो हो।
निन्दा नभएको मान्छे सुत्ने पो हो त लाइभ बसेर नि।
होइन फेरि कस्तो छेउमै चाहिँ छ क्यामेरा फेरि।
हो।
एकैछिन टिकटकमा हेर्नु न।
सुने
अस्तिको हालिसक्यो हो चिलपिलको?
छैन, भोलि हाल्छु। साथीहरू, हामी आउने खानलाई।
बुझिनँ मैले भन्छ कि वर्षा।
दामी बनाउँछ।
वर्षा गुरुङ सिनी।
यहाँ चाहिँ
अन्जना कहाँ छ?
रञ्जना बल्ल गयो भाइ, आज 12:30 बजे दिल्लीदेखि फ्लाइट छ।
आजै गयो कि?
जान त अस्ति गएको।
आज उड्यो कि?
12:30।
ए, कुन देश?
टर्की।
चिसो नि।
एकदम मिठो के।
के?
फ्राई राइस।
मधु दिदीले बनाउनु भएको होला यो चाहिँ होइन? मधु दिदी यता आउनु एकचोटि क्यामेरामा।
ब्लग।
हजुर।
पकाउने मान्छे चाहिँ उहाँ हो ल,
श्रीमान त मै हो, श्रीमती घरमै छिन्।
घरमा छ।
पकाउने मान्छे
दामी पकाउनुहुन्छ यो।
Thank you.
अनि टाइचे छ दिदी भन्छ।
Thanks for appreciation for me. I'm very happy today.
म त सर भन्नुपर्छ, टाइचामा छ। हो।
के ना मलाई त जे भने नि हुन्छ।
कसले कि
म त लथालिङ्गै भइसकेँ खुलेर।
खुलेकी घरबाट होइन, उकुस मुकुस।
ओइ मामा, खै मकै हो कि पकाउनु कि ठक्काउनु ल्याइदिनु।
टाइचाहरूले यस्तो पनि गर्छ होला है।
अनि ठक्कन त दिएन है।
दालमोट ल्याइदिनु थोरै, त्यहाँ पपकर्न रहन्छ, ऊ त किचन बिजी भएर।
न दालमोट नै
अब हामी खुल्ने बेलामा उकुस मुकुस भएर विभेद लान्छामा भगेर आयो।
दालमोट भुटेर खानु न अहिले। भुटिदिउँ भुटिदिउँ, म
पर्दैन।
अन्त
फ्रेस भुटिदिन्छु कि त्यहाँ किचन बिजी रहेछ, त्यही भएर यता त्यो ठोकेर म लड्न आएको कि।
बाहिर भन्नु न, जे पाए त्यो भन्छ साथीहरू
हो
कोही यता ठोकिन्छ सानो किचन, कोही गर्ने
त्यो नानाले चाहिँ
भन्ने कहाँ कहाँ ठोक्यो, गाह्रो छ नि।
तातो तेल घोपेर आफै मरेर भने तातो पानी होइन।
I'm so sorry.
किचनमा त तातो तेल हुन्छ, तातो पानी स्टिमको हुन्छ होइन, त्यहाँ ग्यास हुन्छ, जे गर्नु
अनि ग्यास हुन्छ।
बारिस्टा
हुन्छ, चक्कुहरू यत्रो यत्रो नाइफहरू हुन्छ, कतै ठ्याप्स लाग्यो भने
खायो ल अचार सबै।
सिकाएर बल्ल बल्ल अस्ति त यहाँबाट त विदेशमा बसमा यहाँको सडक खुले आएन नि त टर्कीको।
रोक्नु।
आज 12:30 बजे फ्लाइट भन्दै थियो।
म भरिदिन्छु मकै, फ्रेस मकै भरिदिन्छु है, त्यहाँ मकै छैन।
4:30।
साइचार
भयो किचन खाली, म मकै भुट्न आऊँ।
दामी
टर्कीको त लिन्छ कि युरोपको त राम्रै भयो, चिसै भयो।
सबै भनेर
ल तिमीहरू भात खाएर छोटो साइड भइहाल्छ।
गएर ऋण तिरेर कमाए त हुन्थ्यो।
कमाउला नि त, नकमाइकन त हान्ने फोटो।
अनि
तपाईँ कहाँ बस्नु भएको छ र?
म त सानो खुसी।
अहिले कोठामा को को थिए?
प्याज स्याज टोक्ने भए काठहरू टोक्ने भइहाल्छ।
अहिले आमा छ,
मलाई पनि ल्याइदिनु बाबु।
म फ्रेस भुट्छु, रोक्नै दाइ, त्यहाँ मान्छेहरू रहेछ कि किचन।
ए
भटिनी छ, दाइको छोरी।
दाइको छोरी कति वर्ष?
किचनमा भात पकाएर अब स्टाफ रुमतिर ल राखिदिनुपर्छ, अनि उनीहरूले उता खान्छन् कि फेरि किचन पकाउनै नमिल्ने।
22-23।
ए आफूले पढाएको
बिहा होइन, अब मैले किन पढाउनु
हिजो स्टाफलाई पनि उतै गर्दाखेरि अर्डर आउँदैन नि, ऊ हुने कि त्यो
बाबुजी छ।
हो? अड्डे अमेरिका
गोलमाल हुने कि त्यहीँ
पिल्ली होइन।
गएर आफूले दिन्छ होला नि बाहिर।
स्टाफ खाना पकाउने अनि उतातिर ल छोडिदिने होइन, उता अलग्गै रुममा उतै गएर पकाएर उतै खाएर निकालेर भन्नु पऱ्यो।
बेला बेला 100 150 आउँछ। आमा छ नि त मसँग।
त्यस्तो नि,
आमा पनि यतै हो। अनि घरमा चाहिँ
मलाई पनि जब दिनु के,
बाबुजी
साँच्चै मिठो भयो तपाईँलाई फ्राइड राइस?
दाइको बुढी
चिलपिलमा जब दिनु,
दामी छ
भाउजूले जाने होला नि त यस्तै।
Thank you.
मिठो छ।
जेठ 5 गते इन्टरभ्यू छ।
तर
चिलपिलमा जब दिनु के भनेको,
दाइको चाहिँ उता गार्ड भइसक्यो।
मोमो सस चाहियो अरू?
पार भएर गाडी पठाएर फ्यामिलीको
चिलपिलमा जब दिनु क्या।
मोमो सस ल्याइदिउँ?
नानाले नानाले खाना खाने
जेठ 5 गते इन्टरभ्यू छ।
ए
Would you like to take?
Time लाग्दैन,
यस,
लाग्छ
1-1.5 वर्ष त।
Thank you.
लाग्छ।
फोङजी म त के हो यस्तो,
आफूलाई पनि पठायो भने
मलाई त मिल्दैन होला, हुँदैन।
हो।
के चाहिँ पठा भन्ने?
अब दाइले पहिलाको त्यो फ्यामिली डिटेलमा आफ्नो नाम छ भने जानु पाउँछ के अरे
आफ्नो बुढीको आइहाल्छ बुढी छोराछोरीको
है। अन्त मन परेको मान्छेको आफ्नो फ्यामिलीहरूको जसो राख्नु मिल्छ कि।
हाल्दैन, हुँदैन। फ्यामिली उता गयो भने
प्याज दिएर हामीले गरेपछि खाने।
के गर्नु पर्दैन, तेरो इच्छा जे गरे पनि घर गएर आमालाई लिएर बस, यताउता म हेरिहाल्छु भनिहालेँ।
एक गिलास पानी दिनुहोस् न हौ।
ए त्यसले कहाँ जान्छ र भन्ने भयो होला नि। सम्पत्ति पनि चाहिएन होला भन्ने भयो, बिहा गर्ने होइन भन्यो होला।
ओके, पानी दे.
रल बल त बरु हाम्रो नै हुन्छ भन्ने भयो होला नि। हजुर थाहा त छ होला नि त्यसले गर्दा।
अचार खानु
नै
मेजर इङ्ग्लिसको टिचर थियो, थाहा नहुने।
मिठो रहेछ हौ अचार।
ए
लाखान तिलहरू लाखान त मिठो तिलहरू
म त पानी यस्तोमा ल्याएँ।
ओके, अचार मिठो के?
कस्तो गर्मी बल्लाएछ भाइ, हेर्नु त।
मोमोको अचार हो यो?
हो नि,
बुझिनँ मैले।
मिठो।
केमा छ मोमो?
सेफोरा
मोमो चाहिँ बफमा सीमा कस्तो मिठो, सीमा सीमामा के कस्तो
सीमा भनेको के हो फेरि?
के भनेको सुक्खा सुक्खावाला के होइन
मिठो। अब तपाईँले हल्का ग्रेभीमा खानुहुन्छ कि ड्राईमा खानुहुन्छ भन्ने हो, तर ड्राईमै मिठो हुन्छ।
केमा हो त्यो?
बफमा चिकनमा।
खाने दाइ?
के चिज?
मोमो।
सीमा
ए
तपाईँको त मोमो बेस हो नि त।
है
त्यो दुई दुई पिस झिकेर खाऊँ न, एउटा मगाऊँ त्यही सेयर गरेर खाऊँ न दुई दुई पिस।
खतरा बनाइदिन्छु तपाईँलाई, वा यस्तो बनाइदिन्छु त।
स्टिम नै हामी पिरो खानु हुँदैन म फेरि।
ए है,
पिरो कम गराइदिउँला नि त।
उहीँ हो बनाउने मान्छे।
मरमसला हुन्छ, मरमसलाले गर्दाखेरि
ओके, स्टिमै खानु न त, नत्र।
मेरो रोग उयो थाहा के अरे आफूहरूलाई।
हो नि, हो त्यो पनि हो दाइ, त्यो
त्यही भएर
त्यो बाहिर सकेसम्म खानै नखानु भनेको क्या मलाई त।
आजभोलि दाइले हामीलाई त
ल म तपाईँलाई पहिला मकै ल्याएँ।
ल बाहिर खानै नखानु भने।
एक एक प्लेट खानामा आउनुपर्छ है नाना।
कहाँ
न अगाएन कि अझैले त
खाने भए खाऊँ न त अझै नि।
नै होस्, टाइम लाग्छ कति धेर पकाउन नि, 11 बजिसक्यो। र त्यो एकदम दामी छ यहाँ चाहिँ हेर्नु।
अनि यहाँ त नआउने मन पर्दैन भने होइन त चिलपिल, अनि फेरि आज मन पर्यो। अब
के जे पायो त्यो बोल्छ, कहाँ मैले त्यसो भने कहिले भनेर हौ छि।
चिलबिल जाउँ भन्ने हामी चाहिँ फकाउँदै ल्याउनु।
ल साथीहरू एकदम मिठो छ है, तपाईँहरू पनि आउनु सक्नुहुन्छ फ्राई राइस खानलाई। यहाँ चाहिँ ताता चामलको बनाउँदो रहेछ हेर्नु होइन।
मोमो कुन हो?
चिकन।
चिकन सी मोमो स्टिम।
होइन, स्टिम।
उहाँलाई थाहा छ। दाजु त्यहाँनिर पेपर दिन्छ नि एउटा।
कसलाई? ल हामी त खाइसक्यौँ साथीहरू, अब अलि
बजाउनु पर्यो। त्यही भएर नाना म चाहिँ मजाले फ्राइड राइस खाँदै गफको मस्तीमा खाएको पनि उयो भएन कि, खाँदा टेस्ट त्यस्तै थियो है। अनि खाएको पनि पत्तै भएन, कति छिटो खायो खायो। त्यसपछि फेरि अर्को दिन पनि गएर खायौँ होइन। अनि त्यो दिनको चाहिँ मैले तपाईँहरूलाई अगाडि राखिसकेको छु, आफ्नो रियल भोइसमै राखिसकेको छु। अनि यो चाहिँ रेकर्ड भोइस हो होइन। अनि सबैजनालाई साथीहरूलाई चाहिँ फ्राई राइस मनपर्छ भने चाहिँ तपाईँ चाहिँ ठमेलको सिलबिल होटलमा गएर खान सक्नुहुन्छ। म चाहिँ साथीहरू दुईचोटि गइसकेँ खानालाई, एकदमै मनपर्छ। ओ my god, chicken fried rice हो होइन। यो चाहिँ एकदमै ताजा ताजा के सबै थोक के भन्छ गाजर सब थोक के मिसाएर हुन्छ। यस्तो मिठो लागेन मलाई चाहिँ, दामी लाग्यो। खासै चिल्लो पनि थिएन, एकदम मलिलो है, नर्मल अनि सुक्खा के कस्तो मिठो है। म त दुईचोटि गइसकेँ, तपाईँलाई मनपर्छ भने जान सक्नुहुन्छ साथीहरू है। अब म चाहिँ यस्तै उस्तै कहिलेकाहीँ घुम्छु डुल्छु नानाहरूसँग, कहिले मोमो खान्छु, कहिले फ्राइड राइस खान्छु, कहिले कहाँ खान्छु, कहिले के खान्छु होइन। यस्तै हो मेरो जिन्दगी, मेरो लाइफ चाहिँ। अब रमाइलो पनि भइरहेछ जे होस्। अब नाना त अब आज हिजो जानु गएको थियौँ हामी, अब आज चाहिँ गइसक्नुभयो घर नाना, अब फेरि पछि आउनुहुन्छ। त्यो छेउमा जुन मैले क्यामेरामा देखाएको थिएँ उहाँ चाहिँ मेरो नाना उता पूर्वकै नाना हुनुहुन्छ, मोरङ ए के अरे दमकको नाना हुनुहुन्छ। अनि म चाहिँ मोरङको हो होइन। एकदमै रमाइलो हुन्छ कि, एकदम मिल्ने टाइपको हुनुहुन्छ। अनि जे होस्, अनि त्यसपछि हामी चाहिँ जहाँ पनि जान्छौँ कि आजभोलि चाहिँ नाना म दाइ तिनजना हामी जहाँ पनि जान्छौँ तिनजना मिल्यो भने चाहिँ। अनि त्यो दिन पनि हिजो पनि हामी के नयाँ वर्ष भनेर हामी गएको थियौँ, एकदमै रमाइलो भयो। I'm so happy साथीहरू। अनि सबैजनालाई नयाँ वर्षको 2083 सालको ह्याप्पी न्यु इयर भन्न चाहन्छु। सधैँभरि हजुरहरूको खुसी रहोस्, सुखी रहोस् भन्न चाहन्छु साथीहरू होइन। अब अरू चाहिँ यस्तै उस्तो साथीहरू होइन। मैले चाहिँ अब फ्राइड राइस चाहिँ म त्यहाँको चाहिँ कहिले बिर्सिँदिनँ। त्यसपछि अर्को के भन्छ के अरे त्यसलाई के भन्छ एउटा त्यो पनि मलाई लास्टै मनपर्छ कि अनु दिदीकोमा, त्यो पनि यस्तो खान्छ कि चिकन, ओ my God. अनि यो दिन चाहिँ हामीले चाहिँ चिसोहरू पनि खाएको थियौँ साथीहरू, एकदमै सस्तो पनि छ अनि मिठो पनि छ। अनि त्यहाँ ठाउँ पनि एकदम स्ट्यान्डर्ड टाइपकै छ साथीहरू है, जे पनि पाउँछ है, सब थोक पाउँछ। तपाईँहरूले खानुपर्छ, बफ चिल्ली, चिकन चिल्ली सब पाउँछ, बियरहरू सबै पाउँछ। तपाईँहरू पनि जान सक्नुहुन्छ यदि तपाईँहरूलाई मनपर्छ भने। कहिलेकाहीँ यसो साथीभाइहरूसँग रमाइलो गर्नको लागि जान सक्नुहुन्छ चिलबिल होटलमा होइन। अनि नाना र म चाहिँ अब गफ गर्दै फ्राइड राइस खाँदै गऱ्यौँ साथीहरू होइन। अब यस्तै हो साथीहरू है, कहिलेकाहीँ फ्राइड राइस पनि खानुपर्छ, घरको मैले कति खानु होइन, बाहिरको नि खानुपर्छ कि फ्राइड राइस। त्यही भएर एकदमै म चाहिँ बाहिरको पनि खान्छु फ्राइड राइस, घरको त छँदैछ होइन। अनि त्यसपछि चाहिँ अब यो खाएको चाहिँ उयो भएन कि साथीहरू, गफको धुनमा टेस्ट त्यस्तै, बनाउने मान्छेहरू पनि त्यस्तै राम्रो राम्रो हुनुहुन्छ, एकदम बोलाइलो हुनुहुन्छ, सबैलाई रेस्पेक्ट गर्नुहुन्छ है। अनि हामी चाहिँ क्यामेरामा हेर्दै अनि त्यसपछि फ्राइड राइस खाँदै नाना र म चाहिँ मजाले गफ गर्दै हामीले फ्राइड राइस खाएको पत्तै भएन। वरिपरि मान्छेहरू पनि धेरै थियो साथीहरू है। म चाहिँ बोल्न नपाएर चाहिँ अनि त्यसपछि अब त्यो वरिपरिको मान्छेहरूलाई त अब हुन्छ नि त, अब गीतहरूमा आनन्दले गीत सुनेर एकदम रोमान्टिक टाइपकाले बसेर खान खोज्छ हुन्छ। त्यही भएर चाहिँ त्यहाँको हाम्रो नानाकै हो यो क्याफेहरू। अनि नानाकै क्याफेमा चाहिँ मजाले उहाँहरू चाहिँ गीत सुनेर बजाउनु भएको थियो कि, त्यही भएर यो चाहिँ हिन्दी गाना थियो। त्यही भएर मैले चाहिँ यसमा चाहिँ हिन्दी गानाको चाहिँ फ्यालेर म चाहिँ आफ्नो भोइस रेकर्ड गरिरहेको छु है। तपाईँहरूले जसरी अरूलाई भिडियोलाई पनि माया गर्नुहुन्छ, यसलाई पनि माया गरिदिनु होला। फाइनली मैले खाइ पनि सकेँ, म त खाइसकेँ भनेर नानालाई भनेँ। अनि त्यसपछि साथीहरू मैले चाहिँ खाइसकेँ चाहिँ भनेँ, तर फेरि पनि खाइसकेको रहेन रहेछु। यो चाहिँ होइन दुईचोटि गएको, दुईचोटिको भिडियो हो होइन। अनि त्यसपछि एउटामा चाहिँ मैले भोइस रेकर्ड गर्न के अरे आफ्नो भोइस त्यहाँ बोल्न पाएन, त्यही भएर भोइस रेकर्ड गरेको छु। अर्कोमा चाहिँ म रियलै भिडियोमा बोलेर तपाईँलाई राखेको छु होइन। एकदमै इन्जोय गर्नुहुन्छ होला, एकदम रमाइलो मान्नुहुन्छ होला भन्दै होइन। तपाईँहरू पनि एकदमै राम्रो मानेर हेरिदिनु होला मेरो भिडियो होइन। त्यसपछि हामी चाहिँ एकदमै रमाइलो गर्दै नाना र म चाहिँ फ्राई राइस खाइसक्यौँ होइन। अब यस्तै हो साथीहरू है, अब कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ दुई दिनको जिन्दगीमा। अब सधैँभरि घरमा मात्रै बसेर हुँदैन, रमाइलो गर्नुहोस्। तपाईँहरू पनि रमाइलो गर्नु मन छ भने कहिलेकाहीँ चिलिबिली होटेलमा आउन सक्नुहुन्छ। म चाहिँ जोसँग नि, नानासँग नि हिँडिन्छु, दाइसँग नि हिँडिन्छु, अरू साथीहरूसँग हिँडिन्छु, जो साथी पाएँ म त त्यही साथीहरूसँग हिँडिदिन्छु। साथी भनेको जसलाई पनि बनाउनु साथी, बुढो पाका तन्देरी जसलाई पनि बनाउनुपर्छ। मलाई चाहिँ सबै साथी बनाउनु मन लाग्छ साथीहरू।
दामी भयो, मिठो भयो। हामी नाना र म चाहिँ साथीहरू के खाएको भनेदेखि फ्राई राइस खाएको, फ्राई राइस चिलिबिली होटेलमा, चिलिबिली होटेलमा होइन। एकदम मिठो भयो, दामी भयो है।